ओ बाजे, कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म स्यानाइ फुक्ने। एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
फर्सी नेटवर्क हेर्न कै लागी।
काफल खाना कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। कुनै पनि कम्पिटिसनमा गयो भने यो त गेम न हो नि, हार जित भइहाल्छ होइन। मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। चित्त दुखिहाल्छ नि, म मात्रै होइन, त्यो पछि जतिको पनि पर्फर्मेन्स थियो उहाँहरू सबैको चित्त दुखाइ त छँदै थियो त्यसमा। साझौका बाली गाउँका पुला कम्पनी, सापुला बन्दी जया बैनै कम्पनी, बालक बबुरो दुई जसुको नाम हुम परेको छु पिन्जडामा।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा नोर्बो हुनुहुन्छ र हामीसँग कुराकानी गर्नको लागि जनक ताम्राकारजी हुनुहुन्छ। उहाँको एउटा गीत निकै नै हिट छ, तपाईँले पछिल्लो समय निकै नै सुन्नु भएको छ, काफल कमला समथिङ यस्तै के हो। त्यो गीत निकै राम्रो छ, तर त्यो शीर्षक चाहिँ अलिक भन्न अलिक गाह्रो छ। गीत जति सुन्यो उति सुनौ सुनौ लागिराख्ने खालको छ। त्यो तपाईँले अहिले इन्टरभ्यू क्रममा सुन्नुभयो भने पनि थाहा पाउनुहुन्छ। ढिला नगरिकन म जनकजीलाई स्वागत गर्न चाहन्छु। जनकजी, यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
हुन्छ, धेरै धेरै धन्यवाद। अनि फर्सी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
सुरुमै जाउँ, the voice of नेपालको यात्रा कस्तो रह्यो?
हजुर, समग्रमा एकदम राम्रो, सिकाइपूर्ण र चुनौतीपूर्ण रह्यो।
चुनौतीपूर्ण कुन अर्थमा?
चुनौतीपूर्ण यस अर्थमा कि अब कम्पिटिसन एकदम टफ थियो होइन, त्यसले चाहिँ अझै चुनौती चुनौती थपिँदै लगाएको थियो नि त। त्यो
ब्लाइन्ड अडिसनमा सिलेक्ट हुनुभयो, ब्याटल राउन्डबाट फालिनु भयो, कस्तो लागिरहेछ त नभनौँ, कस्तो लागिरहेछ भन्दाखेरि अलिकति स्याड त लागिहाल्छ होइन, बाहिरी राख्दाखेरि। अनुभव कस्तो रह्यो त्यहाँबाट सिकाइ?
एकदमै राम्रो अनुभव रह्यो। मैले अघि नै भनिसकेँ, सिकाइपूर्ण र चुनौतीपूर्ण अनुभव। अनि आफ्नो प्रतिभालाई पनि आम दर्शक श्रोताहरूलाई पस्किने मौका पाएँ, त्यो नै ठुलो कुरा हो नि।
तपाईँ the voice of नेपालमा जानुभन्दा अगाडि नै तपाईँको दुई तिनवटा गीत, दुईवटा समथिङ, दुईवटा हो या तिनवटा हो ठ्याक्कै थाहा भयो, तिनवटा रिलिज भइसकेको थियो होइन।
तिनवटा रिलिज भइसक्यो।
The voice नेपालमा जान्छु भन्ने सोच कहाँबाट आयो?
खासमा चाहिँ एकजना दाइले मलाई भन्नुभएको थियो कि the voice of Nepal भइरहेको छ, तिमी पनि अब सम्भावना छ, त्यसकारण तिमी पनि जाँदा राम्रो भनेर कुरा गर्नुभयो। त्यसपछि म्युजिक डिरेक्टर, भोइस अफ नेपालको म्युजिक डिरेक्टरसँग पनि भेटघाट भयो, त्यसरी सुरु भयो भनौँ न।
त्यहाँबाट आफूलाई पनि जाउँ जाउँ लाग्यो, गइहाल्नु भयो होइन। तपाईँले पहिला ब्लाइन्ड अडिसनभन्दा अगाडि डिजिटल अडिसन हुन्थ्यो होइन, कुन गीत गाउनुभएको थियो?
मैले एड्रियन प्रधानको नभन मेरो,
त्यो गीत छोटो सुनाउ त, तपाईँको दुई तिनवटा गीत हामी सुन्छौँ।
हुन्छ हुन्छ, नभन मेरो माया लाग्छ भने नबोलाउ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो।
भेट बेकार भयो,
छैन, त्यस्तो त होइन, होइन यो गीतले मागेकै कुरा दिएको होइन।
कोसँगको भेट बेकार भयो? गीतले माग्यो, तपाईँले त माग्नु भयो होइन।
त्यो भेट भए पनि एउटा एक्साइटमेन्ट हुन्छ होइन, त्यो बेकारको हुँदैन कहिले पनि। हजुर,
ठिक छ। योपछि तपाईँको ब्लाइन्ड अडिसनमा गीत गाउनुभएको थियो, त्यसमा पनि निकै राम्रो गाउनुभएको थियो। ब्लाइन्ड अडिसनमा सिलेक्ट पनि हुनुभयो, बस पाउनुभयो, त्यहाँबाट यता ब्याटल राउन्डबाट चाहिँ फालिनु भयो। ब्लाइन्ड अडिसनमा गाइराख्दाखेरि कोचहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
ब्लाइन्ड अडिसनमा एकदमै राम्रो प्रतिक्रिया थियो। दिप सरले र अभय म्यामले टर्न गर्नुभएको थियो। अरू दुईजनाको सनुप सर, प्रमोद सर दुवैजनाले पनि राम्रो कमेन्ट दिनुभएको थियो।
तपाईँ अभयजीको टिममा किन बस्नु भएन, दिपजीकै टिममा किन बस्नुभयो?
वेल, अब सबैजना उत्तिकै ट्यालेन्टेड हुनुहुन्छ होइन, आफ्नो आफ्नो जनरमा सबैजना बेस्ट नै हुनुहुन्छ। तर मलाई चाहिँ दिप सरलाई पहिल्यैदेखि सुनेको थिएँ कि, अनि होइन उहाँलाई पनि सुनेको थिएँ, तर पनि अब आफ्नो आफ्नो जनर हुन्छ नि त, त्यो जनर अनुसार अब मैले उहाँका गीतहरू धेरै फलोअप गरेको कारण अनि प्लस अर्को कुरा अब उस्तो त्यस्तो टाइपको गीतहरू मैले बढी जसो उठाइरहेको भएको कारणले चाहिँ दिप सर कहाँ गएँ
अभयजीलाई सुन्नु भएको थिएन? अब फेरि ढिला नगरिकन तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत सुन्छौँ, त्यो त निकै नै राम्रो गाउनुभएको छ तपाईँले।
हो र। हुन्छ, यो नेपथ्यको गीत हो। साझौका बाली गाउँका पुला कम्पनी, सापुला बन्दी जया बैनै कम्पनी, साहस्दै खेल्दै दिन काटौला कम्पनी, सा घर बार्यान भया बैनै कम्पनी। Thank you.
निकै राम्रो। यो गाइराख्दाखेरि तपाईँ यता ब्याटल राउन्डमा जानुभयो, ब्याटल राउन्डबाट बाहिरिन्छु होला भन्ने र यहाँबाट सेलेक्ट भइराख्दाखेरि सोच आएको थियो कि के आएको थियो?
अब त्यही त सुरुमा चाहिँ जब म the voice of नेपालको लागि मैले प्रिपेयर गरेँ, जब मैले भोइस अफ नेपालमा जान्छु भने एउटा त्यही इच्छा थियो, मैले सकभर धेरै राउन्ड क्रस गरौँ होइन, धेरै राउन्ड पास हुँ भन्ने इच्छा नै थियो। र अब नर्भसनेस पनि थियो, हुन्छ हुँदैन त्यो त थाहा हुँदैन नि त होइन, त्यो मेरो हातमा मेरो भोइस क्वालिटीले मात्रै साथ दिने त होइन नि त, त्यो त अब कोचहरूको अथवा अरू कुराहरू पनि हुन्छ नि त। त्यसले गर्दाखेरि एउटा सोच त थियो म अगाडि जान्छु होला, अझै अगाडि पुग्छु भन्ने सोच चाहिँ थियो।
तपाईँ दिपजीको टिममा परिसकेपछि उहाँकै अन्डरमा रहेर उहाँहरूले सिकाउनु भएको थियो होइन? कति समय ठ्याक्कै पछि चाहिँ ब्याटल राउन्ड भएको हो?
त्यही त अब सुटिङको दौरानमा चाहिँ उहाँसँग भेट भइरहेको हुन्थ्यो, प्र्याक्टिसको टाइममा हो, त्यही हो।
उहाँकै टिमले सिकाउनु हुन्थ्यो नि त होइन?
हजुर। अनि अर्को कुरा चाहिँ अब त्यही हो, सिकाउने भन्दा पनि अब उहाँ आफै त्यति आउनुहुन्थेन, एडभाइजर हुनुहुन्थ्यो नि, एडभाइजरहरूले अब त्यो प्रकारले
कस्तो थियो सिकाइ? अब जुन हिसाबमा तपाईँहरूले सोच्नु भएको थियो यसरी सिकाइएला, यसरी मार्गदर्शन गरिएला भन्ने जुन सोच्नु भएको थियो त्यस्तो भयो या भएन?
जति अब उहाँको छेउ पुग्नु नै पहिलो कुरा ठुलो कुरा हो होइन, हामीले चाहिँ र अब उहाँलाई एकदमै आदर गर्छौँ हामी सबैजनाले, उहाँ त लिभिङ लेजेन्ड नै हुनुहुन्छ होइन, एउटा मोडल नै हुनुहुन्छ हाम्रो लागि त। त्यही हो, अरू उहाँको अनुभवहरूबाट धेरै सिक्न पाइयो। त्यही गीत जुन गीत मलाई परेको थियो त्यही गीतको हिसाबमा त्यति धेरै टाइम चाहिँ उहाँले अब निकाल्न सक्नु भएन होला नि त, अब विभिन्न कारणहरू हुन्छन् नि त।
अब ब्याटल राउन्डतर्फ जाउँ। तपाईँले एकजना अर्को साथीसँग गाउनुभएको थियो आफ्नै टिमको, उहाँसँग गाइराख्दाखेरि म होइन उहाँ चाहिँ बाहिरिनु पर्ने हो भन्ने जस्तो लागेको थियो पछि बाहिरिँदाखेरि
हजुर। होइन, त्यो त एकदमै 50-50 नै हुन्छ क्या ब्याटल हुँदाखेरि, को हुन्छ को हुँदैन त्यो त थाहा हुँदैन नि त होइन।
मनमा के चलिरहेको थियो तपाईँको
मनमा चाहिँ म आफ्नो बेस्ट दिन्छु भन्ने चलिरहेको थियो, त्यही त हो नि।
पछि क्या गीत गाइसकेपछि रोकिसकेपछि जब कोचहरूले प्रतिक्रिया दिनुभयो, चारैजना कोचहरूले प्रतिक्रिया दिइराख्दाखेरि मेरो नाम चाहिँ सेलेक्ट हुने हो कि भन्ने त्यस्तो के?
उहाँको कमेन्ट्सहरू चाहिँ दुवैपट्टि थियो क्या, अब नोटहरू अथवा प्रोनाउन्सिएसनहरू, माइक ब्यालेन्सहरूको बेलामा चाहिँ अब त्यो कमेन्ट गर्दाखेरि चाहिँ ला हुन्छु कि त्यो फिल त थियो, म हुन्छु होला जस्तो फिल भयो। पछि चाहिँ अब उहाँले खोज्नु भएको चाहिँ अर्कै कुरा रहेछ भन्नाले अब त्यो एग्रेसिभ हुनुपर्ने रहेछ, त्यो सायद मेरो नेचरले दिएन होला, त्यसले गर्दाखेरि चाहिँ थाहा भएपछि चाहिँ
त्योभन्दा अगाडि हामी त्यो गीत सुन्छौँ तपाईँले त्यहाँ गाउनुभएको।
त्यो गीत गाउनु र
गाउने त अब तपाईँको गीत पनि सुन्न हामी कुराकानी गरिराखेका छौँ, दर्शकहरूको पनि चाहना त्यही हो।
हुन्छ। बालक बबुरो द्विजसुक नाम, हुम परेको छु पिंजडामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रत्तिभर छैन।
यो गाउनु भएको थियो होइन?
हजुर
यो गीत गाइराख्दाखेरि क्या त अघि पनि भनिसक्नु भएको छ भन्न तपाईँले, कहाँनिर चाहिँ म चुकेछु जस्तो तपाईँलाई लाग्यो पछि जब तपाईँलाई चाहिँ हामीले अघिल्लो राउन्डमा लान सकेनौँ भनेर कोचहरूले भन्नुभयो?
हजुर, चुकेछु। त्यही त मैले अघि नै भनिसकेँ। हुन त मैले यो गीतलाई अब नोट वाइज होइन, अनि अर्को कुरा प्रोनाउन्सिएसनदेखि लिएर सबै कुराहरू राम्रो थियो होइन। अनि अब चुकेको कुरा चाहिँ उहाँहरूको अब कोचहरूले जुन आशा गर्नुभएको थियो त्यो चाहिँ नोटहरू भन्दा पनि अब जुन एक्सप्रेसन र त्यो एग्रेसिभ हुनुपर्ने थियो नि, त्यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ मेरो अनुहारले पनि सायद त्यो एकदम त्यो रिस देखाउने खालको त्यो मेरो नेचरले नभएर पनि त्यही बेला त्यो उहाँहरूको एक्सपेक्टेसन म्याच गर्न सकिनँ होला।
भनेपछि त्यो गीतमा चाहिँ अलिकति रिस चाहिँ देखाउनु भयो, एग्रेसिभ चाहिँ देखाउनु पर्ने रहेछ होइन?
रिस उहाँहरूको आशा चाहिँ त्यो थियो।
त्यो कोचहरूको त्यो आशा जायज थियो या थिएन तपाईँको बुझाइमा?
थियो होला नि त उहाँको विचारमा चाहिँ होइन। त्यो गीतको पहिलो कुरा चाहिँ अब मैले भनिहालेँ अघि पनि, मेरो जनरभन्दा फरकको गीत थियो होइन, त्यस कारणले पनि अब उहाँहरूको त्यो माग्नु जायज पनि थियो, तर पनि त्योभन्दा पनि जायज त नोटहरू नै हो नि, गीतमा जुन कुराहरू चाहिन्छ त्यो पहिलो कुरा त नोटहरू नै हो नि त, त्यस कारणले चाहिँ।
पक्कै पनि हो। जस्तो कोचहरूले खोज्नु भएको एग्रेसिभ एक्सप्रेसन तपाईँले दिन सक्नु भएन र तपाईँ बाहिरिनु भयो,
हजुर, अहिले त्यो ब्याटलको रिजल्ट हेर्दा त त्यही त छ नि होइन।
त्यही त यो बाहिरिनु भयो, यसमा तपाईँलाई सहमति छ? तपाईँलाई ठिकै छ हो रहेछ, अहिले हेरिराख्दाखेरि तपाईँले युट्युबमा पनि हेर्नुभयो होला, हो रहेछ, मैले जुन कुरा चाहिँ उहाँहरूले खोज्नु भएको हो त्यो चाहिँ मैले दिन सकिनँ, त्यही भएर म बाहिरिएको रहेछु भन्ने तपाईँलाई लाग्छ या कोचहरूप्रति चाहिँ अलिकति आक्रोशित भन्ने खालको होइन, उहाँहरूमा चाहिँ उहाँहरूसँग चाहिँ चित्त नबुझ्दो त्यस्तो केही छ?
त्यो त अब आक्रोश पोख्नुभन्दा पनि त्यो त हामीले स्वीकार्नुपर्छ होइन। यदि कुनै पनि कम्पिटिसनमा गयो भने यो त गेम न हो नि, हार जित भइहाल्छ होइन। यसको मतलब चाहिँ म हारेँ अम्पायरको कारणले हारेँ भन्नु मिल्दैन, अम्पायरको डिसिसन त मेन डिसिसन हुन्छ नै, पक्कै पनि हो, तर आफ्नो बेस्ट दिए जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन। त्यस कारण अब आउट इन त एकजना हुनैपर्छ नि त होइन, दुईजनामा त।
अब दिपजीले तपाईँलाई सिलेक्ट गर्नु भएन होइन, पछि अहिले त त्यो ब्याटल राउन्डमा त अचम्मको नियम रहेछ, जस्तो आफ्नो टिम कोचले चुज गर्नु भएन भने पनि अरू तिनजनाले चुज गर्न पाउनु हुँदो रहेछ।
स्टिल
त्यो भयो स्टिल होइन, ठ्याक्क उहाँले चुज नगरिराख्दाखेरि तिनजना बाँकी तिनजनाले चाहिँ मलाई सिलेक्ट गर्नुहुन्छ कि छान्नुहुन्छ कि भन्ने कुरा मनमा लागेको थियो लागेको थिएन?
सुरुमा त लागेको थियो, तर खास के थियो भन्दाखेरि हाम्रो जुन ब्याटल राउन्डको सुट थियो नि त्यो अन्तिम दिनमा थियो क्या, टिम दिपको चाहिँ अन्तिम दिनमा थियो। हरेक कोचले दुई दुईजना लिने भए पनि अब मेरो पालो आउने बेलासम्म चाहिँ सकिसकेको थियो स्टिलको चान्स।
तपाईँको लास्टमा पर्फर्मेन्स थियो,
हजुर, लास्टमा भन्नाले त्यो दिन त्यो टिमको लागि एकजना बाँकी थियो अनि स्टिल हुनुपर्ने, अनि त्यो एकजनामा पहिल्यै भइसकेको थियो क्या।
त्यही त।
भन्नाले अब हाम्रो 3 नम्बरमा पालो थियो, त्यो टक्क काटेर हामीलाई 4 नम्बरमा राखिदिएको रहेछ। सो त्यो अगाडिको साथीहरूले चाहिँ त्यो मौका पाउनुभयो, हाम्रो लागि त्यो मौका थिएन।
त्यो मौका नपाउँदा त अलिकति चित्त दुखाइ हो कि तपाईँलाई?
त्यो त अब भइहाल्छ नि, चित्त दुखिहाल्छ नि, किनभने अब दुईजना जब स्टिल हुनुपर्ने त्यसमा पनि एकजना भयो, त्यसमा पनि अब जति बेला आफ्नो पालो छ त्यो पालो नै मिचेर अब काटिदिएर अर्को पालो राखिदिएपछि त चित्त दुखिहाल्छ नि। म मात्रै होइन, त्यो पछि जतिको पनि पर्फर्मेन्स थियो उहाँहरू सबैको चित्त दुखाइ त छँदै थियो त्यसमा।
अर्को ग्रुपको साथीहरूसँग तपाईँहरूको भेट हुन्थ्यो कि हुन्थेन?
कहिलेकाहीँ प्र्याक्टिसको दौरानमा आफ्नो ग्रुपमा त भइरहेको
आफ्नो ग्रुपको त भइहाल्थ्यो होइन। त्यस्तो यादगार क्षण कुरै छ त्यो ग्रुपभित्र होइन, रमाइलो क्षणहरू, यादगार क्षणहरू?
त्यस्तो रमाइलो क्षणहरू धेरै थियो। अब चिया खाँदै गर्दा होइन, गीत गाइराख्ने होइन, एकअर्कासँग त्यो रमाइलो कुराहरू भइरहेको छ नि, त्यो त त्यो क्षणहरू धेरै याद आउँछ भनौँ न।
म बाहिर पनि ठिकै छ होइन, तर यो केटीलाई छोडेर चाहिँ मलाई जान मन छैन भन्ने खालको त्यस्तो कुनै उ थियो क्षण?
थिएन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ।
कोही पनि हुन्थेन? उहाँ चाहिँ राम्रै लाग्थ्यो भन्ने खालको, उहाँलाई चाहिँ प्रपोज गर्न पाएँ भन्ने खालको
होइन राम्रै त्यस्तो थिएन हो, त्यस्तो थिएन। त्यो मनमा कहाँ आउँछ त्यो बेला त गीतकै प्रेसरहरू कति धेरै हुन्छ होइन।
ए नि हौ। तर तपाईँ अलि लजालु हुनुहुँदो रहेछ कि।
म एकदम लजालु स्वभाव, हेर्नु न।
ठिक छ, अब
हजुर
तपाईँको गीततर्फ जान चाहन्छु म, काफल, यो गीत सुन्छौँ हामी र त्यो पछि कुराकानी गर्छौँ।
हजुर हजुर हुन्छ। यो चाहिँ महेश ताम्राकारको
अलिक धेरै गाउनु होला यो चाहिँ, किनभने दर्शकको पनि एउटा चासो हुनसक्छ, मलाई पनि व्यक्तिगत रूपमा निकै राम्रो लाग्ने।
धेरै गायो भने फेरि होइन, त्यो त मैले बुझेँ, अब फेरि मैले सबै यहीँ गाइदिएँ भने युट्युबमा पनि त व्यापार पनि त गर्नु पऱ्यो नि होइन
लगभग 1 मिनट जति तपाईँले गाउनु पर्छ। होइन, हेर्नुहुन्छ युट्युबमा पनि हेर्नुहुन्छ। मैले आजकै दिनमा लगभग 15-20 चोटि हेरिसकेँ, हेर्नुहुन्छ कि?
है। जस मन पराइदिनु भयो, धन्यवाद होइन। हुन्छ, म गाउँछु नि, तपाईँले भने जति नभए नि अलिकति त गाउँछु पक्कै।
होइन,
काफल खाने कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। Thank you.
यति हो। मलाई त नरोकिदिए हुन्थ्यो जस्तो लागिरहेको थियो क्या, तर
अहिलेलाई यति नै गाएँ। त्यही त है, त्यो मैले यहीँ रोकिदिएँ भने फेरि उता।
ठिकै छ।
अलिकति गाउनुहुन्छ भने ठिकै छ, नगाए पनि ठिकै छ, दर्शकहरूले हेरिहाल्नुहुन्छ युट्युबमा होइन।
कुराकानी पनि मजाले गरौँ न इन्टरभ्यूमा।
तपाईँको नाम सर्च गरेर जनक ताम्राकार सङ भनेर हाने पनि आउँछ, त्यो गीतको बोल हाने पनि
काफल कमला लेखेर तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ।
लगभग 34-35 लाख भ्युज गएको छ होइन।
हजुर, उहाँले त्यो माया देखाइदिनु भएको छ।
तपाईँले याद गर्नुभएको थियो जो भोइस अफ नेपालमा गएपछि झन् यसको भ्युज अलिक बढेको होइन, माया बढी पाएको, कमेन्टहरू आएको, फलोवर बढेको, त्यस्तो याद गर्नुभएको छ?
त्यो पनि भयो होला नि अवश्यली। अब भोइस अफ नेपाल ठुलो प्लेटफर्म थियो होइन, त्यसले गर्दा मलाई मन पराउने, मलाई खोज्न चाहनेहरूले त पक्कै पनि खोज्नुभयो होला। त्यसले गर्दा भ्युजहरू अथवा फ्यान फलोइङहरू त्यो त बढिहाल्छ।
तपाईँको आधारमा चाहिँ, तपाईँको सोचमा चाहिँ the voice of Nepal को बन्ला याद गर्नुभएको छ? हेरिराख्नु भएको हुँदाखेरि उहाँको चाहिँ निकै राम्रो छ होइन, म बाहिर पनि उहाँ चाहिँ हुनुपर्छ है भन्ने त्यस्तो तपाईँको छ?
त्यसो धेरै छन् नि, अब तपाईँ एकजना छुट्याउन गाह्रो छ, फेरि त्यो कोचहरूमा भर पर्छ होइन, पछि त झन् भोटिङमा पनि भर पर्ला।
एक दुईवटा भनिदिनु नि त।
त्यही भएर मैले अहिले भन्न सक्दिनँ। सबै आफ्नो ठाउँमा आफ्नो आफ्नो जनरा छ होइन, आफ्नो आफ्नो जनरामा सबै राम्रो हुनुहुन्छ, सबै एक से एक।
चारजना कोचमध्ये चाहिँ तपाईँलाई सबभन्दा प्रिय लाग्ने हुन दिप श्रेष्ठ तपाईँको कोच होइन, टिम कोच उहाँ भन्नु होला भन्न त होइन, तैपनि मैले सोधिहालेँ, प्रिय लाग्ने तपाईँलाई
हजुर हजुर। अब त्यसो त्यही त आफ्नो कोचभन्दा बाहेक अब अरू कोचहरूसँग त्यति भेट्न पाइन्थेन, कहिलेकाहीँ मात्र भेट हुन्थ्यो। त्यसकारण धेरै सम्बन्ध त भएन भन्नाले धेरै अब त्यो भेटघाट भइराख्ने नभएको कारणले सबै नै राम्रो हुनुहुन्छ भनौँ न, सबै प्रिय हुनुहुन्छ उहाँहरू।
त्यही होइन। The voice of नेपालमा जनक गइसकेपछि र अहिले बाहिरिसकेपछि केही न केही सिक्नु भएको छ होइन, के परिवर्तन आयो the voice of नेपालबाट जनकजीमा?
हजुर। परिवर्तन त के के कुराहरू अब त्यो अब धेरै चुनौतीहरू हुन्छन् होइन जीवनमा, कहिलेकाहीँ हार कहिलेकाहीँ जित सबै कुराहरू हुन्छ। त्यही त हो नि। अब रियालिटी सोबाट सिक्ने मौका धेरै पनि पाइन्छ, प्लस अर्को कुराहरू चाहिँ अब आफूमा धेरै भरोसा राख्नुपर्छ क्या, अरूभन्दा पनि आफूमा भरोसा राख्नुपर्छ भन्ने कुराहरू त एकदम सिकेँ।
तपाईँको अर्को गीत पनि सुन्छौ, त्यो लगभग 5 लाख गएको छ, मैले ठ्याक्कै अहिले बोलको नाम आएन।
लौ लौ सर, लौ लौ सर,
हजुर, लौ लौ सर निकै नै राम्रो बनेको छ त्यो पनि, छोटो सुन्छौ त्यो पनि।
हुन्छ यसको इन्ट्रो सुनाइदिन्छु है त। सुनला डाली राम्रो फुल फुल्याको ल्याकोला बाज्रू पहिले राम्रो राम्रो ला मायाले मोहनी लायो लायो ला मन सम्हाल्नै गाह्रो। धन्यवाद।
यो पश्चिमेली भाषा हो, ठ्याक्कै अलिकति अर्कै अर्कै जस्तो,
पश्चिमेली यो चाहिँ डोटेली भाषाको गीत हो, अनि प्लस अरू केही नयाँपन, डोटेली र कुमाउनी मिक्स गीत हो।
त्यो काफल पनि डोटेली नै हो होइन।
र
तपाईँलाई गाउन अलिकति मनपर्ने, गाउन धेरै चाहना भएको चाहिँ यस्तै गीतहरू हो क्या होइन? यस्तै छ क्या सबै गीत।
अहिले बजारमा त हामीले त्यो गीतहरू ल्याएका छौँ होइन, किनभने अलिकति केही फरक दिनु पऱ्यो भनेर। तर मलाई सबै प्रकारको गीतहरू मनपर्छ, कन्टेम्पोरेरी प्रकारको गीतहरू जस्तो लभ सङहरू होइन, सफ्ट खालको पप रक गीतहरू पनि मनपर्छ, सेमी क्लासिकल गीतहरू पनि मनपर्छ, गाउन मनपर्छ।
तपाईँ नेपाल आइडलमा किन जानु भएन?
त्यही त अब वानमा जाने इच्छा त थियो, तर म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर भन्नाले ओखलढुङ्गातिर थिएँ। म पनि पहिला अब पत्रकारिता गरिरहेको थिएँ नि त, रेडियोमा काम गरिरहेको कारणले त्यो टाइम मिलेन। पछि टु र भोइस सँगसँगै आयो, सो पहिल्यै भोइस अफ नेपालको टिमसँग भेटघाट भयो त्यो, र उहाँले म प्रति इन्ट्रेस्ट लिनुभयो, मैले उहाँप्रति त्यो भोइस अफ नेपालप्रति इन्ट्रेस्ट लिएँ र यस कारणले अब भोइसमै गइयो भनौँ न।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै तपाईँलाई उज्जवल भविष्य कामना, तपाईँका अन्य अन्य गीतहरू पनि सुन्न पाऊँ, काफल जस्तै होइन, अहिले आउनु भएको जस्तै दर्शकहरूको लागि पनि त्यो एउटा नयाँ गीत अझ तपाईँको चाँडै आइहालोस् भन्ने पनि लागिरहेको हुनसक्छ। जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो यहाँसम्म, र सम्पूर्ण दर्शकहरूप्रति एकदमै धन्यवादी छु। उहाँहरूले चाहिँ सकारात्मक रूपले मलाई माया गरिराख्नु भएको छ अनि धेरै माया उहाँले गरिराख्नु भएको छ। मेरा गीत सङ्गीतहरूलाई फरक हुँदा पनि उहाँले सुनिदिइराख्नु भएको छ, त्यो एकदम धेरै माया दिइराख्नु भएको छ। यो माया उहाँको यदि हुँदैन थियो भने म यहाँसम्म पुग्थिनँ होला, तपाईँसँग नि कुराकानी हुन्थेन होला, पक्कै पनि तपाईँले पनि मलाई खोज्नु हुन्थेन होला। जस उहाँहरूकै मायाको कारणले छु, उहाँलाई त्यही आग्रह गर्न चाहन्छु, माया नघटाइदिनु होला, अझ धेरै थपिदिनु होला, सुन्दै रहनु होला होइन, सुन्दै रहे हेर्दै रहे माया जन घटाए भन्न चाहन्छु।
हस्, सबैको लागि धेरै।
हस्, धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।